कसै कसै युवाहरूलाई विदेश जानको लागि, विदेश जाँदाको खातिर चौबिसे गाउँपालिकाबाट जान पाइन्छ भन्ने एउटा हल्ला आएको थियो। त्यो हल्लाको साथमा चौबिसे गाउँपालिकाले आफ्नो पार्टीमा टीका लागेको खण्डमा दक्षिण कोरिया जान पाइन्छ भन्ने एउटा समाचार आएको थियो। यदि त्यो सत्य हो भने त्यसो नगरिदिनु होला।
एमालेको सरकारले एमाले भएको गाउँमा मात्रै विकास गर्ने, काङ्ग्रेस भएको गाउँमा विकास नगर्ने, जसपा भएको गाउँमा विकास नगर्ने भन्ने कुरा आउँथ्यो। पाइप त दियो, 2 नम्बरमा दिएको पाइप 8 नम्बरमा बेचेको पनि पायौँ हामीले। अनियमितता भयो। त्यसले गर्दा आवश्यकतालाई परिपूर्ति गर्नको लागि यो नियम अवलम्बन गरौँ भनेर हामीले त्यो गऱ्यौँ।
यस क्षेत्रको नेतृत्वकर्ताहरूको कमी कमजोरीको कारणले गर्दा आज यो भूगोलतिर अलि विकासको फड्को नमारेको वास्तवमा यथार्थ हो। सेवारो नमस्कार भन्न चाहन्छु। आज यस क्षेत्रमा ऐतिहासिक एउटा कर्म भएको छ, जुन यो कर्मले यस क्षेत्रको समग्र विकास गरिनुपर्छ भन्ने यसले झल्काएको छ। यो झल्किँदै गर्दाखेरि आज हामी यस क्षेत्रका तमाम राजनीतिक दलका साथीहरू, जनप्रतिनिधिहरू यसले चुनौती दिएको छ र अबको दिनमा हामीले यस क्षेत्रको विकासलाई कसरी गर्नुपर्छ भन्ने एउटा त्यो दृष्टिकोण यहाँका जनताले हामीलाई दिलाएको छ। त्यसो हुनाले यो प्रवेशद्वार बनाउनको लागि जसले सपना देख्नुभयो उहाँलाई यही मञ्चबाट, यही पोडियमबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसै गरी औरत खट्नुभएका तमाम निर्माण समितिका साथीहरूलाई पनि म हर्क चेम्जोङको तर्फबाट धेरै धेरै धन्यवाद र मैले पनि सकेको सहयोग सदा सदा दिनेछु र संस्थामा रहे तापनि व्यक्तिगत हिसाबले दिइरहनेछु भन्ने तपाईँहरूलाई म भन्न चाहन्छु। र विशेष गरेर आज यो क्षेत्रमा देश विदेश बसेर आफूले दुःख गरेर आर्जेको सम्पत्तिबाट थोरै थोरै थोपा थोपाले सागर बन्छ भने जस्तो आज यो ठुलो एकदम हामीले सोच्नै नसकिने यस क्षेत्रका युवाहरूले बनाउनु भएको छ। यो एउटा उदाहरणीय काम भएको छ। यसका लागि फेरि पनि म यस क्षेत्रका सम्पूर्ण साथीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष गरेर भन्नुपर्दाखेरि यस क्षेत्रको नेतृत्वकर्ताहरूको कमी कमजोरीको कारणले गर्दा आज यो भूगोलतिर अलि विकासको फड्को नमारेको वास्तवमा यथार्थ हो। त्यसो हुनाले आज यस्ता युवाहरूले यस्तो ठाउँमा यस्तो ठुलो यो पचासौँ लाखको एउटा गेट निर्माण गर्ने क्षमता त्यो नेतृत्व बोकेको युवाहरू आगामी दिनमा यस क्षेत्रमा, यस स्थानीय सरकारमा, यो केन्द्र सरकारमा, प्रदेश सरकारमा देखिनुपर्छ भन्ने म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी विशेष गरेर आज गाउँपालिका अध्यक्ष मेरो साइनुले, मेरो नाति हुनुहुन्छ, उहाँ यस क्षेत्रको 5 वर्ष कार्यकालको लागि डरनमा हुनुहुन्छ। उहाँले नेतृत्व गरिराख्नु भएको छ। उहाँको काम सबैकै लागि राम्रो नहुन सक्छ, तर सहीमा 51 भयो भने पनि खुसी मान्नुपर्छ। त्यसो हुनाले आज चौबिसे गाउँपालिकाको सेरोफेरोको विषयमा के राख्न चाहे, मेरो नाति समक्ष यदि गल्ती भएमा तपाईँहरू माझमा म माफी माग्न चाहन्छु, यदि सत्य भएमा तपाईँहरूले त्यसलाई पूर्ण विचार गरियोस् भन्न चाहन्छु। आगामी दिनमा यो क्षेत्रको समग्र विकास, यो गेटको संरक्षण तपाईँहरूले गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु र त्यो अनुरोध गर्न चाहन्छु। र यस क्षेत्रमा विशेष गरेर विकासका कुराहरूसँगै धेरै बाटाघाटाहरू बनाउनु पर्ने अवस्था छ। त्यो बनाउने क्रममा, बजेट माग्ने क्रममा गाउँपालिकाले, स्थानीय सरकारले कुनै क्षेत्रमा अलिकति आग्रहपूर्वक गरेर राखेर बजेट दिने व्यवस्था गरेको छ। त्यो व्यवस्थालाई अलिक सुधार दिन म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस क्षेत्रमा अविरल वर्षाको कारणले गर्दाखेरि धेरै क्षेत्रमा बाटोघाटाहरू अलिकति समस्यामा छ। त्यसै गरी यो बोधे बुदुक हुँदै मिलनचोक जाने बाटो अलिकति तपाईँको ढिस्काना झरेको छ, त्यो धेरै अगाडि झरेको हो।
त्यसलाई पनि म सरसफाइ गर्नको लागि स्थानीय सरकारलाई नै म आग्रह गर्न चाहन्छु। विशेष गरेर किन स्थानीय सरकारलाई नै आग्रह गर्नुपर्छ भन्दाखेरि त्यो यस क्षेत्रमा आएको स्थानीय सरकार सबैभन्दा ठुलो बजेटको मात्रा चौबिसे गाउँपालिकामा रहन्छ। त्यसो हुनाले तपाईँलाई त्यसलाई पनि सरसफाइ गरेर यस क्षेत्रका वासीहरूलाई झट्ट मिलनचोक निस्किनको लागि पनि सजिलो हुनेछ मैले आशा गरेको छु। र त्यो सँगै कता कता सुनिन्छ, वास्तव हो कि अवास्तविक हो? यदि वास्तविकता हो भने तपाईँलाई अघि पनि मैले भनेको छु, विचार गर्नुहोला। अवास्तविक भने तपाईँसँग मैले क्षमा याचना मागिसकेको छु। कसै कसैलाई किसानहरूलाई, कसै कसै युवाहरूलाई विदेश जानको लागि, विदेश जानको खातिर चौबिसे गाउँपालिकाबाट जान पाइन्छ भन्ने एउटा हल्ला आएको थियो। त्यो हल्लाको साथमा चौबिसे गाउँपालिकाले आफ्नो पार्टीमा टिका लागेको खण्डमा दक्षिण कोरिया जान पाइन्छ भन्ने एउटा समाचार आएको थियो। यदि त्यो सत्य हो भने त्यसो नगरिदिनु होला। तमाम चौबिसे आम तपाईँको सम्पूर्ण जनता एउटै आँखाले एउटै दृष्टिकोणले हेर्नको निमित्त तपाईँलाई म यही मञ्चबाट आग्रह गर्न चाहन्छु। योभन्दा अगाडिको दिनमा तपाईँसँग यसरी उपस्थित हुने मौकाहरू नमिलेको कारणले गर्दाखेरि मैले राख्न पाइनँ होला। र त्यो सँगै कुनै किसानहरूलाई एक कोइल पाइप, दुई कोइल पाइप चाहिन्छ, त्यो क्रममा पनि किसानहरूलाई पनि त्यस्तै किसिमको व्यवहारहरू गरिएको भन्ने हल्ला सुनेको छ। त्यो यथार्थ हो भने त्यसलाई पनि पूर्ण विचार गर्नुहोला। तपाईँ त हाम्रो यो दोस्रो कार्यकालको पिता हुनुहुन्छ, चौबिसेको एउटा महान अध्यक्ष हुनुहुन्छ। तपाईँ हिजोको अध्यक्षले स्टार्टिङ फेज भयो, उहाँले कार्यशैलीमा जान सक्नु भएन होला, काम गर्ने सिलसिलामा राम्रो कर्म गर्नु सक्नु भएन होला। तपाईँले अझै पनि दुई अढाई साल बाँकी छ, यस क्षेत्रको समितिको खाका कोर्नु हुनेछ भन्ने र सम्पूर्ण तमाम सङ्घ संस्थालाई मिलाएर जानुहुन्छ भन्ने आशा र अपेक्षा गर्दै मेरो यो छोटो मन्तव्य यहीँ जान्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद। अत्यन्तै सुन्दर मन्तव्य प्रस्तुत गरेर गइसक्नु भएको छ समाजसेवी तथा राजनीतिज्ञ हर्क चेम्जोङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो कार्यक्रममा अतिथिज्यूहरूको उपस्थिति हामीले बाक्लै देखिरहेका छौँ र आसन ग्रहणलाई हामी जोड्न चाहन्छौँ र अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि श्री बुदुक माविका प्र तिल विक्रम सुब्बाज्यूलाई कार्यक्रममा हार्दिक स्वागत सम्मान गर्न चाहन्छौँ। साथै उहाँ सँगसँगै बुदुक माविका सम्पूर्ण शिक्षकहरूलाई पनि एकमुष्ट रूपमा मैले आसन ग्रहण गराउन चाहेँ। र
आफ्नो योगदान दिनुहुने निर्माण समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, निरीक्षण समितिका महानुभावहरू सबैलाई म चौबिसे गाउँपालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यो पुण्य कार्य गर्न अगाडि बढ्नुहुने देश विदेशमा रहने सम्पूर्ण दाता महानुभावहरूलाई गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा देशले मलाई के दियो भन्ने भन्दा पनि देशलाई मैले के दिएँ, के योगदान गरेँ भन्ने विषय महत्त्वपूर्ण हुन्छ भन्ने हामीलाई लाग्छ। अहिले विशेष गरेर हाम्रा युवा पिँढीहरू विदेशिने एउटा माहौलमा अगाडि बढिरहेको र विदेशमै हराउने, देशलाई बिर्सने, गाउँलाई बिर्सने, गाउँप्रतिको मोहलाई त्याग्ने जस्ता कुराहरू विकृतिको रूपमा आइरहेको सन्दर्भमा भोदेवासी युवाहरू जो अहिले विदेशमा हुनुहुन्छ, पसिना बगाइराख्नु भएको छ, आफ्नो गाउँमा हुर्केर आफ्नो घरको आँगनमा खेलेर पनि बाध्यतावश प्रवासी जीवन व्यतीत गरिराख्नु भएको छ। ती युवा भाइहरूले, युवा साथीहरूले आफ्नो गाउँलाई माया गरेर, आफ्नो समाजलाई माया गरेर जुन किसिमको यो पुण्य कार्य गर्नुभएको छ, यो अत्यन्तै स्मरणीय छ, अत्यन्तै प्रशंसनीय छ भन्ने हामीलाई लागेको छ। र यो सबैभन्दा मुख्य कुरो यसले प्रेरणा जगाएको छ। मलाई लाग्छ आजको यस बृहत समारोहको सूचनाहरू देश विदेशमा सम्प्रेषण भइरहेका छन्। हाम्रा पत्रकार मित्रहरूले यसलाई लाइभको रूपमा प्रसारण गरिराख्नु भएको होला। यो देखेर तमाम युवाहरू यस्तो पुण्य कार्य गर्नमा उत्प्रेरित हुनेछन्। आगामी दिनमा गाउँ र समाजको विकास गर्नको लागि हाम्रो पनि योगदान हुनुपर्दो रहेछ, हामीले पनि केही योगदान गर्नुपर्दो रहेछ भन्ने प्रेरणा जाग्नेछ भन्ने पनि मैले आशा र विश्वास लिएको छु। वास्तवमै हामी स्थानीय सरकारको 3 वर्षको कार्यकालको बिचमा छौँ। 2 वर्ष हामीले पुरा गरेर 3 वर्षको दरमियानमा छौँ। हामीले चौबिसेको 8वटा वाडालाई समग्रमा चौबिसेवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीको समस्यालाई मध्यनजर राखेर विकास निर्माण कार्यक्रममा समानीकरण हिसाबले योजनाहरू अगाडि बढाइरहेको सन्दर्भ छ। यो पर्याप्त नहुन सक्ला, तर हामीले प्रयास गरिरहेका छौँ भन्ने मैले महसुस गरेको छु। हामी निर्वाचन भएको पहिलो वर्ष बुदुकसम्म मात्रै बस कुद्दथ्यो। बर्खामा दसैँमा बोधेसम्म बस आउनको लागि कठिनाइ थियो। हामीले पोहोरको साल बुदुकबाट बोधेसम्म डाँडागाउँसम्म हिउँदो बर्खा बस चल्ने गरी बाटो स्तर उन्नति गरेका छौँ। यसचोटि हामीले अघि एकजना ज्येष्ठ नागरिक बुबाले भन्दै हुनुहुन्थ्यो, हंसमरङ अथवा तमोर करिडोरसम्म बाटो जोड्नु पर्यो भन्ने यहाँले प्रस्तावना गर्नुभयो। हामीले यस वर्ष डाँडागाउँबाट बज्रमाई हुँदै हंसमरङ जाने बाटोको लागि करिब करिब 2.75 करोडको बजेट विनियोजन गरेका छौँ र त्यो ठेक्कामा गइसकेको छ। यसचोटि हामी त्यो बाटोलाई पूर्णता दिनेछौँ र बस सञ्चालन गर्नको लागि हंसमरङसम्म बस सञ्चालनको लागि हामीले यसलाई पूर्णता दिने हामीले प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। त्यसरी नै यो बाटोलाई पिच गर्ने जुन किसिमको अभिव्यक्तिहरू उहाँले दिनुभएको छ, आशाहरू राख्नुभएको छ, यसलाई सम्बोधन गर्दै फेरि अर्को च्यालेन्ज राजारानीको रानीताल 0 पोइन्टबाट हामी बुदुकसम्म यसचोटि फेरि करिब करिब 1.5 करोडको बजेट हामीले त्यहाँ लगाएका छौँ र अब हामी पिचको अवधारणामा जाने हाम्रो लक्ष्य रहेको छ। भलै सरकार परिवर्तन, सरकार छिनछिनमा परिवर्तन हुने समस्याका कारण पनि हामीले लक्ष्य प्राप्ति गर्नमा केही बाधा व्यवधानहरू आएका छन्। यसलाई पनि हामीले महसुस गर्नुपर्दछ। यदि स्थिर सरकार हुने हो भने हामीले धेरै काम गर्न सक्थ्यौँ, तर देशमा अहिले अस्थिर सरकार हुने, 3 महिनामा सरकार चेन्ज भइरहने, 5 महिनामा सरकार चेन्ज भइरहने, त्यसले गर्दा विकास निर्माणले जुन गति लिनु पर्थ्यो त्यो गति लिइरहन सकिरहेको छैन। तथापि पनि मैले यहाँहरूलाई भन्नै पर्ने हुन्छ, हाम्रो चौबिसेमा उत्तरतर्फ भेटा रवि राके सडक अहिले कालो पत्रे हुने तर्खरमा छ अथवा भइरहेको छ। दक्षिणतर्फ तमोर करिडोरले पनि हाम्रै गाउँपालिका छोएर चाहिँ त्यो पनि पिच हुने अवस्थामा छ अथवा त्यो काम भइरहेको छ। अब हामीसँग चौबिसेका 3टा महत्त्वपूर्ण बाटाहरू छन्। एक नम्बरमा राजारानी बुदुक बोधे हुँदै हंसमरङ जाने सडक, दोस्रोमा लाप्से कुर्ले टोक्रम्बा कुर्ले हुँदै फलामेटार जोड्ने सडक र तेस्रोमा धाराचोक हुँदै 88 हुँदै कुर्ले तेनुपा जोड्ने सडकलाई हामी प्रायोरिटीमा राखेका छौँ। त्यसमध्ये पनि हामीले हाम्रो कार्यपालिका निर्णय गरेर यो बाटोलाई सबैभन्दा पुरानो बाटो, सबैभन्दा पहिले खनिएको बाटोको कारणले यसलाई प्रायोरिटी 1मा 1 नम्बरमा राखेर हामीले काम अगाडि बढाइरहेको सन्दर्भ छ। यसप्रति यहाँहरू आशावादी हुनको लागि म यहाँहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु। मलाई लाग्छ अब पिचको अवधारणाको बाटोमा सर्वप्रथम हामी यसचोटि रानीतालदेखि हामी सुरुवात गर्दैछौँ। मलाई लाग्छ आगामी साल यसलाई कहाँसम्म ल्याउन सकिन्छ, कमसेकम पनि 5 वर्षको दरमियानमा एउटा बाटो कालोपत्रे गर्ने हामी लक्ष्यका साथ अगाडि बढेका छौँ। त्यसमध्ये यो बाटो 1 नम्बरमा परेको म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। त्यसरी नै हामीले अर्को एउटा महत्त्वपूर्ण एउटा योजना अघि सारिरहेका छौँ। बुदुक र बोधेको जनताहरूको समस्यालाई मध्यनजर राखेर यसचोटि हामीले प्रदेश नम्बर 1 मा कोशी प्रदेशमा एउटा लगानी सम्मेलन हुने भइरहेको छ। त्यसमा हामीले राजाताललाई बाँध बाँधेर निर्माण गरेर त्यहाँ जम्मा भएको पानीलाई बुदुक बोधेमा सिँचाइको रूपमा प्रवाह गर्ने हाम्रो लक्ष्य रहेको छ। अहिले प्रदेश नम्बर 1 को लगानी सम्मेलनको लागि छनौट भएको योजनामध्ये चौबिसे गाउँपालिकाले हामीले दुईटा योजना पेश गरेका थियौँ। एउटा राजाताल निर्माण, बुदुक बोधे सिँचाइ, अर्को धपरताल निर्माण। र अहिले मैले भर्खरै प्राप्त जानकारी अनुसार राजाताल निर्माण र यो योजना छनौटमा परिसकेको कुरा छ। यो एउटा हाम्रो लागि खुसीको विषय हो भन्ने मलाई लाग्दछ। हामी यसमा प्रयास गरिरहेका छौँ। पहिले बोधेमा लटरम्म सुन्तला फल्थ्यो, अहिले बोधेमा सुन्तला फल्न छोडेर बुदुकको पनि निकै माथि मात्रै सुन्तला फल्न थालेको छ। हामीले प्राविधिकहरूसँग सल्लाह गर्दाखेरि यो सुक्खा भएर अथवा पानी पर्याप्त नभएर नै हो भन्ने के अरे पत्ता लागेको छ। त्यसले गर्दा हामीले राजातालको पानीलाई कमसेकम बुदुक हुँदै बोधेसम्म सिँचाइमा सहयोग गर्न सकियो भने यसले ठुलो एउटा उपलब्धि हुन्छ। पर्यटनदेखि लिएर सिँचाइमा यसले उपलब्धिता हासिल गर्न सक्छ। किसानको आर्थिक उन्नतिमा यसले ठुलो चाहिँ सहायता गर्न सक्छ भन्ने आधारले हामीले यो योजना पेश गरेका छौँ। म यो योजना हामी जसरी भए पनि सम्पन्न गर्ने तयारीमा छौँ। म यहाँहरूलाई आशावादी हुनको लागि अनुरोध गर्न चाहन्छु। अघि केही साथीहरूले आफ्नो प्रश्नहरू राख्नुभएको थियो। साथीहरू प्रश्न राख्नुहुन्छ, फेरि उत्तर सुन्ने बेलामा घर गइहाल्नुहुन्छ। अब मैले त्यो प्रश्नको उत्तर दिने कि नदिने म अलिक दुविधामा परेको छु। तैपनि म केही कुरा गर्न चाहन्छु। वास्तवमा हामी विभिन्न राजनीतिक पार्टीबाट चुनावमा सहभागी हुन्छौँ र तपाईँहरूको अमूल्य मतबाट हामी स्थापित हुन्छौँ, सरकार स्थापना हुन्छ। 5 वर्षको लागि हामी सरकार सञ्चालन गर्दछौँ। तर चुनावमा निर्वाचित भइसकेपछि, शपथ ग्रहण लिइसकेपछि हामीले के सोचेका छौँ भने हामी सबै जनताको साझा अभिभावक हो भन्ने हामीले महसुस गरेका छौँ। त्यसैले गर्दाखेरि हामीले बजेट विनियोजनदेखि लिएर हरेक कुरामा त्यस्तो विभेद गरेको छ जस्तो मलाई लाग्दैन। हामी त्यसतर्फ धेरैभन्दा धेरै प्रयास गर्नेछौँ। अर्को कुरा के भने यसचोटि हामीले आफ्नो पार्टीलाई मात्रै दियो, पार्टीले मागेका योजना मात्रै कार्यान्वयन गर्ने भने पार्टी त बढ्दैन नि। अरू पार्टीलाई पनि हामीले हेर्नुपर्छ पर्दैन, उहाँहरूलाई मन जित्नुपर्छ पर्दैन। त्यसले गर्दा त्यो विषय भनेको राजनीतिक हिसाबले हेर्ने एउटा दृष्टिकोण होला, तर हामी राजनीतिक कर्मीले त्यो तरिकाले अगाडि बढ्यो भने हामी लक्ष्यमा प्राप्ति गर्न सक्दैनौँ भन्ने हामीलाई जानकार छ। हामी त्यसको बारेमा गम्भीर छौँ। त्यसले गर्दा एमालेको सरकारले एमाले भएको गाउँमा मात्रै विकास गर्ने, काङ्ग्रेस भएको गाउँमा विकास नगर्ने, जसपा भएको गाउँमा विकास नगर्ने भन्ने कुरा आउँथ्यो। तपाईँहरू हेर्नुहोस्, त्यस्तो विभेद हामीले कहाँ गरेका छौँ? अहिले बर्खामा धेरैभन्दा धेरै बर्सातले हाम्रो बाटाघाटाहरू बिगार्यो। हामीले हाम्रो पालिकाको जेसिबीलाई दसैँ अगावै हामीले 2 नम्बरदेखि 3 नम्बर हुँदै 4 नम्बर पठायौँ। भर्खर त्यो पनि काम नसकिकन हिजो मात्रै तपाईँको पालिका फर्केको अवस्था छ। त्यो पनि एउटा मर्मत सम्भार गर्नुपर्ने कारणले गर्दा चौबिसैमा साँच्चै भन्ने हो भने माकुराका जालोभन्दा पनि धेरै सडकहरू रहेछन्। यसचोटि हामीले थाहा पायौँ धेरैभन्दा धेरै सडक चाहिँ तपाईँको पहिरोले बाढीले लगेको अवस्था भयो। हामीले गाउँपालिकाको जेसिबीले नभ्याउने भएर दुईवटा प्राइभेट जेसिबीसम्म लाएर हामीले दसैँ अगावै हामीले मुख्य मुख्य बाटाहरू खोलेको अवस्था छ। अझै पनि धेरै बाटाहरू छन्, जस्तै हमेलादेखि रन्दलगाउँ जोड्ने बाटो हामीले क्लियर गर्नु बाँकी छ। अघि हाम्रो हर्क चेम्जोङले भन्दै हुन्थ्यो मिलनचोक जाने बाटो हामीले गर्न बाँकी छ। तर हामीले प्रायोरिटीमा राखेर काम गरिरहेका छौँ। एक नम्बरमा हामीले बस सञ्चालन हुने बाटोलाई प्राथमिकता दियौँ। दोस्रोमा किसानहरूको सब्जी, किसानहरूले उत्पादन गरेका फलफुल तरकारीहरू जो बजार लानबाट वञ्चित भइरहेका छन् ती बाटाहरू त्यस्तालाई हामीले प्रायोरिटीमा दियौँ। चाहे काङ्ग्रेस होस्, चाहे जोसुकै होस्, एमाले होस्, हामीले त्यो विभेद गरेनौँ। त्यसले गर्दा यसप्रति हाम्रो त्यस्तो किसिमको आग्रह पूर्वाग्रह छैन जस्तो लाग्छ। कहीँ कतै त्यस्तो भयो भने, भएको छ भने आगामी दिनमा सच्याउने छौँ भन्ने पनि म यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। ज्येष्ठ नागरिकको हकमा पोहोरको सालै हामीले के गर्यौँ, प्रत्येक वडाबाट 50 जनाको दरले अत्यन्तै अशक्त ज्येष्ठ नागरिक अपाङ्गहरूको वडाध्यक्षले को सिफारिसको आधारमा वडाध्यक्षले नै लगेर घर घरमा दिने व्यवस्थापन गर्यौँ। म वडाध्यक्षज्यूलाई यो आग्रह गर्न चाहन्छु, हामी कहाँ चुकिरहेका छौँ? मलाई लाग्छ 50 जनाभन्दा धेरै एउटा वडामा त्यस्ता अशक्त व्यक्तिहरू छैनन् होला। तपाईँहरू के गर्दै हुनुहुन्छ? ब्याङ्कसँग समन्वय गरेर यस्तो समस्या छ भने तुरुन्त पालिकामा यो कुरा राखेर ब्याङ्कको प्रबन्धकलाई झिकाएर यसमा केही दुविधा छन्, समस्या छन् भने यसलाई तुरुन्त निराकरण गर्नको लागि म वडाध्यक्षज्यूहरूलाई आग्रह गर्न चाहन्छु। हामीले पहिलो साल त अझ ब्याङ्कलाई नै प्रत्येक वडामा घुमाएर हाम्रो गाडीको व्यवस्था गरेर, हामीले पालिकाले गाडीको व्यवस्था गरेर प्रत्येक वडामा घुमाएर समेत पनि व्यवस्था गरेका थियौँ। तर त्यो अलिकति समस्या भयो भन्ने गुनासो आयो। त्यसले गर्दा हामीले प्रत्येक वडाको 50 जना अति अशक्त, अपाङ्ग, अति वृद्ध व्यक्तिहरूलाई वडाध्यक्ष मार्फत घरमै वृद्ध भत्ता अथवा सामाजिक सुरक्षा भत्ता दिने एउटा प्रयास गरेका छौँ। त्यो हामी अघि गुनासो आउँदाखेरि, गुनासो सुन्न पाउँदाखेरि कहीँ कहीँ हामी चुकेका हौँला। यसलाई वडाध्यक्षज्यूहरूले यो केही समस्या भएको छ त्यो तुरुन्त निराकरण गर्नको लागि म यहाँलाई आग्रह गर्न चाहन्छु। अर्को कुरा पाइप वितरणको कुरा आयो। हामीले यसचोटि पाइप वितरण गऱ्यौँ, लाखौँको हामीले पाइप वितरण गऱ्यौँ। तर त्यो एक नम्बर प्रायोरिटी हामीले के गर्यौँ, खानेपानीको लागि भन्यौँ। खानेपानी पर्याप्त भएपछि मात्रै हामीले सिँचाइको लागि त्यो दोस्रो फेजमा हामीले त्यसरी वितरण गऱ्यौँ। हामीले खानेपानीको पाइप वितरण गर्दाखेरि यसचोटि हामीले एउटा नियम बनायौँ। त्यो नियम के भने, यदि कसैलाई खानेपानीको समस्या छ, पाइपको आवश्यकता छ भने तपाईँहरूले पालिकामा खबर गर्नुहोस् अथवा वडामा खबर गर्नुहोस्, वडाको सिफारिस लिएर पालिकामा आउनुहोस्। हामी तुरुन्त प्राविधिक पठाएर हो होइन त्यो जाँचबुझ गरेर इस्टिमेट गरेर हामी पाइप दिने व्यवस्था गर्छौँ। तर पाइप दिनुभन्दा अगाडि तपाईँले पाइपलाई पुर्ने, 1 फुट जति खनेर खाडल बनाउने त पुर्ने व्यवस्था चाहिँ उपभोक्ताबाट गर्नुपर्छ भन्यौँ। त्यो चाहिँ हामीले किनभने योभन्दा अगाडि जति कोइल पाइप दिए पनि चौबिसेमा अपुगै रह्यो। पाइप त दियो, 2 नम्बरमा दिएको पाइप 8 नम्बरमा बेचेको पनि पायौँ हामीले, अनियमितता भयो। त्यसले गर्दा आवश्यकतालाई परिपूर्ति गर्नको लागि यो नियम अवलम्बन गरौँ भनेर हामीले त्यो गऱ्यौँ। वास्तवमा मलाई लाग्छ हामीले गत साल वितरण गरेको पाइपमा त्यस्तो अनियमितता भएन भन्ने मलाई हामीले आशा गरेका छौँ र यस क्रमलाई हामी फेरि निरन्तरता दिने प्रक्रियामा छौँ। कमसेकम 1 फुट जति खाडल खनेर पुरेपछि डढेलो, आगो लागि, काट्ने, पाइप चुडाउने प्रक्रियाबाट त बन्देज त भयो, स्थायी त भयो नि त। त्यसले गर्दा यी कुराहरूलाई मध्यनजर राखेर हामीले काम गरेको म यहाँलाई जानकारी गर्न चाहन्छु। अर्को कुरा म यहाँलाई के निवेदन गर्न चाहन्छु भने तपाईँहरूलाई विभिन्न क्षेत्रमा भएका समस्याहरू छन् भने तपाईँहरूले हामीलाई एक कल फोन गरेर त्यसको जानकारी गर्नुभयो भने हामी तुरुन्त कारबाहीको विषय बनाउँछौँ र कार्यान्वयन गरिदिन्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म यहाँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ आएर नेबिल ब्याङ्कमा तपाईँलाई कसैले तपाईँको कुरा सुन्दैन अथवा चौबिसे गाउँपालिकामा कुनै योजनाको काम लिएर आउनुभयो, कुनै कर्मचारीले तपाईँले भनेको कुरा टेरेन, वास्ता गर्दैन भने हामी त्यहीँ छौँ। तपाईँले कमसेकम यो जानकारी चाहिँ गरिदिनु भयो भने हामी तत्क्षणमा सबैभन्दा मुख्य कुरा जनताको समस्यालाई हामी समाधान गर्नको लागि अगाडि बढ्नेछौँ। म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु, तर तपाईँले त्यसको लागि सूचना चाहिँ हामीलाई दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। मैले अब यहाँ धेरै समय लिनु छैन। वास्तवमै म पालिकाका केही कार्यक्रमहरूको बारेमा मैले जानकारी गरेँ। हामीसँग चुनौतीहरू छन्, अपेक्षाहरू धेरै छन्, आशाहरू धेरै छन्, हामीसँग स्रोत साधन कम छ। त्यही पनि भएको स्रोत साधनलाई कसरी सदुपयोग गर्ने, कसरी जनपक्षीय रूपमा चाहिँ वितरण गर्ने क्रममा तपाईँले जति नै संवेदनशील हुनुहुन्छ, हामी त्यसरी नै चिन्तित छौँ। वास्तवमा चौबिसे गाउँपालिकाको बजेट, विकास निर्माणको बजेट भनेको 8 करोडदेखि 9 करोड मात्रै हो।
यहाँ 45 करोड 50 करोडको बजेट आए तापनि यी सबै कुराहरू सामाजिक सुरक्षा भत्ता, कर्मचारीको तलबदेखि लिएर सबै शिक्षकको तलबदेखि लिएर सबै कटाउँदाखेरि विकास निर्माणमा हामीसँग 8 देखि 9 करोड मात्रै हुन्छ वार्षिक रूपमा। त्यसमध्ये हामीले प्रत्येक वडामा दामासही रूपमा हामीले बजेट दिने गरेका छौँ। त्यसले गर्दाखेरि हामी आफ्नै खुट्टामा आफै उभिन सक्ने अवस्थामा छैनौँ। त्यसले गर्दा हामीले धेरै योजनाहरू प्रदेशबाट सङ्घबाट पनि माग गर्नुपर्ने हुन्छ। अब प्रदेश र सङ्घबाट पर्याप्त बजेट आउनुपर्ने थियो, आउनुपर्छ, तर अघि मैले सुरुमा भने छिनछिनमा सरकार परिवर्तन हुने, देशको राजनीतिक स्थिति स्थिर नहुने, त्यही कारणले गर्दा पनि हामीले लयमा अगाडि बढ्न सकिरहेका छैनौँ। आशा छ अबको दिनमा केही राजनीतिक स्थिरता हुन्छ भन्ने एउटा आशा पलाएको छ। अहिले ठुला दलहरूले मिलेर अब सरकार गठन गर्नुपर्छ र यो तत्तत्छिनमा चाहिँ सरकार परिवर्तन हुने कामले गर्दाखेरि हामीले विकास निर्माणमा अगाडि फड्को मार्न सकेनौँ भन्ने अहिले जुन राजनीतिक पार्टीहरूमा एक किसिमको चेतना आएको छ, त्यसले गर्दा अबको दिन अलिक सुध्रेर जान्छ भन्ने हामी आशा गरौँ। र यहाँहरूसँग भएका कुराहरू, यहाँहरूसँग भएका गुनासाहरू हामी समाधान गर्ने क्रममा अगाडि बढ्नेछौँ। यो सडकलाई एक नम्बर प्रायोरिटीमा राखेर आगामी साल, यो साल हामी रानीतालबाट सुरु गर्दैछौँ, कहाँसम्म आउन सक्छौँ, आगामी साल धेरैभन्दा धेरै बजेट यहाँ लाएर कालोपत्रेको शुभारम्भ गर्ने हाम्रो उद्देश्य रहेको छ। हेरौँ, यो तपाईँहरू सबैको कामना पुरा गरौँ भन्ने तरिकाले हामी लागिरहेका छौँ। यहाँहरूको साथ सहयोग होस् भन्ने म अपेक्षा गर्न चाहन्छु। तर एउटा कुरा के भने हामी विकास निर्माण गर्दाखेरि कहिले कहिले सानो सानो कुरामा द्वन्द्वमा फस्छौँ। अहिले पनि रानीतालदेखि यता बाटो एकैचोटि बगाले चौताराबाट चाहिँ कलभर्टहरू बनाइएको अवस्था छ। मैले अस्ति बुझेँ के कारण हो भन्दाखेरि जग्गाको समस्या। अस्ति बसेर हामीले कुरा गरिसकेका छौँ, उहाँहरूले मान्नुभएको छ। किन चाहिँ बगाले चौताराबाट मात्रै तपाईँको कलभर्टहरू बनाइयो, ड्रेनहरू बनाइयो भन्दा त्यहाँ सुरुमै जिरो पोइन्टमै चाहिँ त समस्या रहेछ। आखिर बसेर छलफल गर्दा त समाधान भयो नि त। त्यसले गर्दा यस्ता कुराहरूमा पनि तपाईँ हामी सबै एकजुट भएर लाग्यौँ भने विकास निर्माणको क्रममा द्वन्द्वलाई समाधान गर्दै रूपान्तरणमा अगाडि बढ्ने हो भने यो सम्भव छ भन्ने कुरा हामीले महसुस गरेका छौँ र यो अगाडि बढ्नेछ भन्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आखिर सबैले योगदान गर्ने भने यत्रो ठुलो एउटा ऐतिहासिक तपाईँको एउटा गेट निर्माण भयो, एउटा भाइहरूले, प्रवासमा रहने भाइहरूले, स्वदेशमा रहने भाइहरूले जसले यो गेट निर्माणको लागि योगदान गर्नुभएको छ, आर्थिक, भौतिक, नैतिक रूपले सपोर्ट गर्नुभयो, यो निर्माण गर्ने क्रममा उहाँहरूले योगदान गर्नुभयो। यो योगदानप्रति म गाउँपालिकातर्फ उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यो वास्तवमा यो गेट निर्माण आजबाट सुरु के अरे यसको उद्घाटन भएको छ, सुरुवात भएको छ। यो एउटा गाउँपालिकाको पनि एउटा सम्पदा हो भन्ने हामीले ठानेका छौँ र यसको बाँकी दिनमा यसमा दिनुपर्ने सहायता, सहयोगहरू के के हुन सक्छन्, हामी एउटा संरक्षकको नाताले यसमा काम गर्नेछौँ भन्ने पनि म यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अर्को कुरा, यी कुराहरूलाई, यी सम्पदाहरूलाई संरक्षण गर्नको लागि पालिकाले मात्रै सम्भव हुँदैन, वडा पनि त्यतिकै जवाबदेही छ। अनि बासिन्दा हामी, तपाईँ हामी जनता जसले यहाँ पसिना बगाएका छौँ, श्रमदान गरेका छौँ, हाम्रो सबैको दायित्व भन्ने तरिकाले हामी लाग्यौँ भने कमसेकम यसको संरक्षण हुन्छ। मलाई लाग्छ यस्ता संरचनाहरू सबैभन्दा बिगार्ने चाहिँ पोस्टर हो जस्तो लाग्छ मलाई। राजनीतिक पोस्टरहरू, पम्पलेटहरू, यी कुराहरू चाहिँ हामीले टाँस्न चाहिँ बन्देज गर्नुपर्छ, यो सूचना गर्नुपर्छ। म निर्माण समितिका अध्यक्षज्यूलाई यो आग्रह गर्न चाहन्छु, यहाँले सूचित गर्नुहोस्। यस्ता कुराहरू गरियो भने बाँकी दिनमा चौबिसे गाउँपालिकाले यसको लागि के योगदान गर्नुपर्छ? मैले अघि पनि भनेको छु, यहाँ भाइहरूले भन्नुभयो हामीलाई जेसिबी चाहियो, मैले तत्क्षणमा यहाँ पठाइदिएको छु। अस्ति यहाँनिर चाहिँ जग खन्नु पर्यो, जेसिबी को आग्रह गर्नुभयो, मैले पठाइदिएँ। हामी नैतिक रूपमा, भौतिक रूपमा हरेक कुरामा हामी यसप्रति नतमस्तक छौँ। हामी यसको संरक्षकको रूपमा भूमिका निर्वाह गर्न चाहन्छौँ भन्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अन्तमा चौबिसे गाउँपालिका हामी सबैलाई तपाईँहरूले अतिथिको रूपमा बोलाइदिनु भयो, आयोजकप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र फेरि पनि स्वदेशमा विदेशमा रहेर यो गेट निर्माणको लागि योगदान गर्नुहुने योगदानदाताहरूलाई, चन्दादाताहरूलाई, जसले आफ्नो माटोको माया गर्नुभयो, आफ्नो गाउँको माया गर्नुभयो र गाउँलाई बिर्सनु हुँदैन भन्ने एउटा उत्प्रेरणा जगाउने काम गर्नुभयो, उहाँहरूप्रति म नतमस्तक छु, उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु। र मेरो कुरा यहाँले सुनिदिनु भयो, यहाँहरूप्रति पनि आभार व्यक्त गर्दै म आफ्नो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते।